आजको वचनको शीर्षक छ कि भरोसा कसलाई गर्दा जीवन पाइन्छ रे। हेर्नुहोस् है, भरोसा कसलाई गर्दा जीवन पाइन्छ। तपाईँले अहिलेसम्म के केलाई भरोसा गर्नुभयो तपाईँ आफैलाई थाहा छ नि होइन? तपाईँले डाक्टरलाई गर्नुभयो, परिवारलाई, आफन्तलाई गर्नुभयो, छिमेकीलाई गर्नुभयो, धामी झाँक्रीलाई गर्नुभयो होला, के केलाई गर्नुभयो होला क्या। मैले पनि गरेँ, तपाईँले नि गर्नुभयो होला। अनि ती चिजहरूलाई गर्दै गर्दाखेरि हामीले जीवन पाइएको छ कि छैन हैन? हामीले गरेका, हामीले आशा राखेको कुराहरूबाट हामीले जीवन पाएका छौँ कि छैन, हाम्रो जीवन सुधार भएको छ कि छैन भन्ने कुरा तपाईँ र मैले थाहा पाउनु पर्ने हुन्छ। प्रियहरू, थुप्रै कुरा छन् हैन। आज हामीलाई नि भरोसा गरेको व्यक्तिले नि तपाईँलाई सहायता गर्छ कि गर्दैन भन्ने कुरा नि तपाईँलाई हुँदाखेरि होइन क्या, तपाईँ आशिषित टन्न हुँदाखेरि चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्न। जब तपाईँमा दुःख, समस्या, अभाव हुन्छ नि त्यतिखेर नि तपाईँले बल्ल त्यो भरोसा गरेको व्यक्ति योग्यको छ कि छैन त, उसले मलाई जीवन दिन सक्छ कि छैन, सक्दैन त भन्ने कुरा नि त्यति बेला थाहा पाउनुहुन्छ कि प्रियहरू। सबैले के हुँदाखेरि तेरो लागि म छु नि, त त मेरो एकदमै हृदयको मान्छे हो नि भन्छन् क्या धेरैजनाले। जब हामी अभावमा आउँछ, जब तपाईँलाई दुःख होस् त, जब तपाईँलाई समस्या होस् त, जब तपाईँलाई रोग होस् त, सबैजनाले टर्किन खोज्छ क्या। यो कुरा चाहिँ मैले भोगेको छु। मेरो आफ्नै परिवारले, आफ्नै घरको मान्छेले नि हामीलाई दुःख पर्ने बेलामा नि उत्साह दिनुको साथै नि बरु चाहिँ तल्लो छाना खन्छ क्या, यसलाई त दुःख पर्यो, अब यसले माग्न आउँछ मलाई, यसलाई दिनुपर्छ जसरी व्यवहारहरू गर्छन् प्रियहरू। तर आज हेर्नुहोस् है, ती भरोसा त गरेको नि हाम्रो आफ्नै मान्छे हो नि त होइन, आफ्नै घरभित्रको आफ्नै परिवार हो, र पनि हामीलाई के गर्छन् त उनीहरूले तुच्छ ठान्छ क्या। जब हामीसँग सम्पूर्ण रूपले हामी भरिपूर्ण हुन्छौँ नि त्यतिखेर मेरो भन्ने धेरै हुन्छन् क्या। तर जब हामी एक्लो हुन्छौँ नि, हामी दुर्बलतामा हुन्छौँ नि, हो यो त मेरो हो भनेर भन्ने व्यक्ति नि कमै हुन्छन् क्या। तर आज तपाईँ र मैले भरोसा गर्दै गरेको व्यक्ति नि तपाईँ र मलाई जीवन दिने व्यक्ति हुनुहुन्छ का। आमेन। त्यही भएर हामी कसलाई भरोसा गर्ने भन्ने कुरा नि हामीले डिसाइड गर्नुपर्ने हुन्छ प्रियहरू। आज संसारले तपाईँलाई भरोसा, संसारमा भरोसा गर्दै गर्दा तपाईँलाई संसारले जीवन दिन्छ कि परमेश्वरलाई भरोसा गर्दै गर्दाखेरि परमेश्वरले तपाईँलाई जीवन दिन्छ भन्ने कुरा नि छुट्याउनुहोस् क्या है। अनि तपाईँले आफूले आफूले डिसाइड गर्ने आफ्नो इच्छाको कुरा हो प्रियहरू। आफूले लिने नलिने कुरा हामी आफूमा भर पर्ने कुरा हो। सुनाउँदा चाहिँ सबैले सुनाउँछन्, धेरैजनाले शिक्षा दिन्छन्, धेरैजनाले उत्साह दिन्छन्, तर पनि तपाईँ र मैले कुन ठिक हो कुन बेठिक हो भनेर छुट्याएर त्यो बाटोमा हिँड्नु नि तपाईँ र मेरो आफ्नै इच्छा हो क्या, स्वतन्त्रता हो। परमेश्वरले चाहिँ तपाईँ र मलाई स्वतन्त्रता दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि धेरै मानिसहरू परमेश्वरलाई चिन्न सकेका छैनन् क्या है। अनि आज चाहिँ हामीले त्यो भरोसा कसलाई गर्दाखेरि जीवन पाइँदो रहेछ त भन्ने कुरा बाइबलबाट हेर्नेछौँ। आज तपाईँ र मैले पनि भरोसा गरेको कारणले, आज तपाईँ र मैले परमेश्वरलाई भरोसा गरेको कारणले जीवन पाएको हो कि होइन भन्नु त? यो नयाँ जीवन हो। आज मैले पाइरहेको, अरूले देख्दै गरेको यो जीवन नि मैले नपाएको नयाँ जीवन हो क्या प्रियहरू। यदि मैले परमेश्वरलाई भरोसा गर्ने थिएन भने, उहाँलाई मैले भरोसा गरेको थिएन भने नि यो जीवन मैले पाउने थिएन। मेरो अस्तित्व कहाँ हुन्थ्यो थाहा छैन क्या। आज म कुन व्यक्ति भएर हिँडिरहेको हुन्थ्यो थाहा छैन। त्यसै गरेर हेर्नुहोस् है, आज यदि तपाईँले जीवन पाउन चाहनुहुन्छ भने नि तपाईँले कसलाई भरोसा गर्ने भन्ने कुरा नि, आज हामी विश्वासी हो, म विश्वासी हो, तर पनि म विश्वासी भइकन पनि, म पास्टर भइकन पनि मैले कसको कुरामा भरोसा गर्ने, कसलाई चाहिँ एकदमै नजिकबाट भरोसा गर्ने भन्ने कुरा नि आज तपाईँले जान्नुपर्ने हुन्छ। जम्मैले भन्नुभयो, भर्खर आएको विश्वासीलाई पनि तपाईँको कुरा भन्दै हिँड्नुभयो भने, अलि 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 परिपक्वलाई नि भन्नुभयो भने त्यो काम हुँदैन प्रियहरू। आज तपाईँले यो बाइबलको यो अध्ययनबाट, यो पाठबाट थाहा पाउनुहुनेछ कि हामीले चाहिँ भरोसा गर्ने व्यक्ति, हामी परमेश्वरलाई भरोसा गर्दा गर्दै पनि परमेश्वरले दिनुभएका कस्ता व्यक्तिहरूलाई हामी भरोसा गर्नु पर्दो रहेछ है भन्ने कुरा आज तपाईँले थाहा पाउनुहुनेछ। म हेर्नेछु 2 राजा 4:17-23। अनि यो कुरालाई चाहिँ मैले तपाईँलाई 16सम्मको कुरा चाहिँ तपाईँलाई भनिदिनेछु, पर्ने छैन। यहाँ चाहिँ के घटना छ भन्दा नि सुनम्नी स्त्री भन्ने छ क्या, महिला भन्ने। सुनम्नी भनेको त्यो ठाउँकी महिला क्या, अर्गलको महिला भने जस्तै, अर्गलको स्त्री भने जस्तै सुनम्नी महिला हुन्छ। अनि त्यो स्त्री चाहिँ एकदमै धनी हुन्छ क्या, धनाढ्य हुन्छ। अनि चाहिँ त्यो परमेश्वरको अगमवक्ता एलिसा चाहिँ त्यो बाटो भएर हिँड्दै गर्थे क्या। जसरी आज हाम्रो यो ठाउँमा मेरो घर भयो, जस्तै उहाँ मेलबर्न तपाईँको घर भयो होइन, त्यो चाहिँ के छ, बाटोको छेउमा छ नि। अनि त्यो बाटो भएर के हुँदैछन्, अभिषिक्त जनहरू क्या। अभिषिक्त जन भनेको एलिसा चाहिँ यो अर्गल अनि यो भातखाने डाँडा हुँदै अनि उनी चाहिँ यो बाटो हुँदै ताराखोला पुग्ने, अनि ताराखोलाबाट यसरी आउने गर्छन् कि यो चाहिँ मेन रोड छ। अनि यो कुरा चाहिँ सुनम स्त्रीले चाहिँ देख्छन् कि सुनेममा जाँदै गर्दाखेरि त्यो बाटो भएर जाँदै गर्दा एलिसा चाहिँ जहिले पनि त्यो बाटो हुन्छन्। अनि चाहिँ सुनम्नी स्त्रीले चाहिँ त्यो ठाउँको महिलाले चाहिँ आफ्नो श्रीमानलाई के भन्छन् भने नि, मेरो श्रीमान यिनी चाहिँ परमेश्वरको अभिषिक्त जन हो, यिनको निम्ति नि हाम्रो यो ठुलो घर छ, हामीले माथि तलामा चाहिँ एउटा कोठा बनाइदिउँ न, अनि कोठा बनाइदिएर एउटा खाट राखिदिउँ, टेबल राखिदिउँ, बिस्तारा राखिदिउँ, ताकि यिनी चाहिँ यात्रा गरेर हिँड्दै गर्ने बेलामा नि यो हाम्रो घरको यो कोठामा आएर बसुन् भनेर भन्छन् क्या। अनि उनी श्रीमान पनि सहमति हुन्छन् अनि बनाइदिन्छन्। अनि एलिसा जहिले पनि त्यो सुनेमको बाटो भएर जाँदै गर्दाखेरि त्यो सुनम्नीको महिलाको त्यो घरमा चाहिँ बस्छन् क्या। अनि बस्दै गर्दाखेरि एक दिन चाहिँ के भन्छन् भन्दाखेरि उनले चाहिँ मनमा आउँछ कि ओहो, मान्छेले हामीलाई यति आदर गरेको छ, यस्तो कोठाहरू बनाइदिएको छ, खाना पनि दिएको छ होइन, मिठो मिठो भोजन दिएको छ, आमा किन केही पाउनको निम्ति होला। हाम्रो सोचमा के आउँछ, यति धेरै सेवा गरेको त उसले पक्कै पनि केही कुरा माग्नको निम्ति होला, हामीले चाहिँ दिनुपर्छ है भन्ने कुरा चाहिँ एलिसाको मनमा लाग्यो। अनि एलिसाले चाहिँ आफ्नो नोकरलाई भन्छन् कि ए गेहजी, जाऊ ती महिलालाई सोध कि मैले चाहिँ कसलाई के कुरा भनिदिउ, राजालाई केही कुरा भनिदिनु छ कि होइन, के उनलाई केही कुराको खाँचो छ कि भनेर सोध त भनेर जाँदै गर्दाखेरि सोध्दै गर्दाखेरि त्यो सुनम्नी महिलाले भन्छन् कि मलाई चाहिँ सबै कुरा छ, म चाहिँ आफ्नो मानिसहरूको माझमा आनन्दले बस्न पाएको छु, घर छ, सबै कुरा छ, मलाई केही कुराको खाँचो छैन भन्छन्। अनि आइसकेपछि अनि त्यो गेहजी नोकरले चाहिँ एलिसालाई भन्छन् कि तर सबै कुरा छ, तर त्यो महिलाको चाहिँ छोरो छैन, सन्तान छैन, तर तिनको पति चाहिँ वृद्ध भइसकेको छन् भनेर एलिसालाई भन्दै गर्दाखेरि अनि जाऊ बोलाएर ल्याऊ, त्यो महिलालाई बोलाएर ल्याऊ भनिसकेपछि नि अनि एलिसाले भन्छन् कि त्यो महिलालाई अर्को वर्ष नि यही सालमा तिम्रो काखमा नि छोरो हुनेछ भनेर भन्छन् क्या है। अनि त्यसपछि उनले के भन्छन् त, त्यो सुनम्नी स्त्रीले भनेपछि बुढो पनि वृद्ध भइसकेको छ, मलाई नछक्याउनुहोस् न, ठट्टा नगर्नुहोस् न, कहाँ मेरो छोरा हुन्छ भनेर भन्छन् क्या। अनि हेर्नुहोस् है 17मा, अनि बल्ल कथा सुन्नुभयो, अब म मेन मुद्दामा आएँ। 17मा, तर तिनी गर्भवती भइन् र अर्को वर्ष एलिसाले भनेकै समयमा तिनले एउटा छोरो जन्माइन् रे क्या। परमेश्वरको निम्ति असम्भव कुरो छ र सम्भव कुरो छ क्या। आज भरोसा गर्दाखेरि कस्तो जीवन हेर्नुहोस् है, जन्माइन्, एकदम ध्यान दिनुहोस् है। अहिले म सोध्छु के गरिन् त, एलिसाले के भनेकी थिइन्, अर्को वर्ष यही समयमा तिमीले चाहिँ छोरो जन्माउनेछन् भन्दै गर्दा त्यो सुनम्नी स्त्रीले के भनेको थियो, नछक्याउनुहोस् न प्रभुको दास, नहुने कुरा नभन्नुहोस् न भनेकी थिए। तर चाहिँ उनले के गरिन्, गर्भवती भइन् र त्यही समयमा छोरो पनि जन्माइन्। अनि 18मा त्यो बालक बढ्यो र एक दिन त्यो आफ्नो बुबा कहाँ गयो जो कटनी गर्नेहरूसँग थिए रे। त्यो बालक के गर्यो त, बढ्यो रे क्या, बढ्दै गयो। अनि एक दिन चाहिँ आफ्नो बुबा कहाँ गयो जुन चाहिँ खेतीपाती भित्र्याउने समय रहेछ, कटनी गर्ने समय रहेछ, फसल बटुल्ने समय रहेछ। अनि हेर्नुहोस् है, यो सुनम्नी महिलाले नि हेर्नुहोस् त प्रियहरू, आज परमेश्वरको जनलाई आदर गर्यो भने चाहिँ हामीलाई चाहिँ परमेश्वरको अनुग्रह हुन्छ भन्ने कुरा चाहिँ जानेको रहेछ क्या। आज तपाईँ र मैले पनि त्यो कुरा जान्नुपर्ने हुन्छ होइन। कतिजनाले त्यो कुरा थाहा नहुन सक्छ। अनि उसले के गर्यो, सुनम्नी महिलाले बस्ने बास गराइदिइसकेपछि हेर्नुहोस् त, उसले सोचेकै थिएन कि यो समयमा होइन, यो जीवनमा मैले छोराछोरी जन्माउँछु, मैले छोराछोरी खेलाउँछु भन्ने त उसले कल्पना पनि गरेको थिएन होला। तर जब अभिषिक्त जनको बास त्यहाँ भयो नि, के भयो त, छोरा जन्मियो। अनि छोरा पनि बढ्यो, जन्मियो, बढ्यो। हेर्नुहोस् है, अचम्मको अब घटना, खतरा खतरा कुरा आउँदैछ। अनि बाबु कहाँ गयो जो कटनी गर्नेहरूसँग थिए। 19मा त्यसले आफ्ना बुबालाई कराएर भन्यो, मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो भन्यो।
बाउसँग गयो अनि चाहिँ त्यो केटाको त्यो बालकको के गर्यो, एक्कासी कपाल दुख्यो। अनि उसले चाहिँ मेरो कपाल दुख्यो कपाल दुख्यो भन्न थाल्यो। त्यसका बुबाले एकजना नोकरलाई भने त्यसलाई त्यसकी आमा कहाँ लैजा भनेर भन्यो क्या। उसले चाहिँ बाउसँग गयो बिचरा हेर्नको निम्ति, तर त्यो बालकको एक्कासी के गर्यो, कपाल दुख्यो। अनि कपाल दुख्यो भनिसकेपछि अब त्यहाँ काम गर्न डिस्टर्ब भयो होला होइन, खेतीपाती हेर्न। अनि बाउले चाहिँ नोकरलाई बोलाएर यसलाई चाहिँ आफ्नो आमा कहाँ लैजा भनेर आदेश दियो। अनि 20मा त्यस नोकरले थितालाई उठाएर आमा कहाँ पुर्याएपछि त्यो थितो आफ्नो आमाको काखमा मध्य दिनसम्म बसिरह्यो र त्यसपछि त्यो मर्यो। बुझ्नुभयो? मैले भनेको नि कान खोलेर सुन्नुहोस्, आजको घटना चाहिँ खतरा खालको छ भनेर है। अनि के गर्यो त्यो बिचरा, परमेश्वरको अनुग्रहले दिएको छोरा बढ्दै थियो, एक्कासी के गर्यो, मर्यो। अब चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर छ कि प्रियहरू, तपाईँले ध्यान दिनुहोस्। जब मर्यो नि, आमाको काखमा मर्यो। अनि हेर्नुहोस् है 21मा, ती स्त्रीले गएर थितालाई माथि परमेश्वरको जनको ओछ्यानमा राखिदिएर ढोका लगाई बाहिर निस्केर गइन्। के गर्यो, मरेको आफ्नो छोरालाई जो अभिषिक्त जन थियो, जो एलिसा सुत्थे त्यो कोठामा लग्यो, राख्यो, सुताइदियो। अनि बाहिरबाट छेस्कर्ने लागेर तल गइन्। अनि 22मा तब तिनले आफ्ना पतिलाई बोलाएर भनिन्, कृपा गरी मलाई एउटा नोकर र एउटा गधा पठाइदिनुहोस् र म जति सक्दो चाँडो परमेश्वरका जन कहाँ गएर फर्कनेछु। घटना के भएको छ? छोरो मरेको छ, बुढेसकालमा पाएको बल्ल बल्ल जन्मेको छोरो मरेको छ। तर उनी स्त्रीले के गरिन्, छोरो मरेको कुरा भनेनन्। उल्टो गएर श्रीमानलाई के भन्दैछन्, एउटा नोकर र एउटा गधा दिनुहोस्, जति सक्दो म चाहिँ परमेश्वरको जन कहाँ गएर फर्किनेछु। आज यो सुनम्नी जस्तो स्त्री नि तपाईँ र म हुन सकेका छैनौँ प्रियहरू। आज नि तपाईँ र म यो स्त्रीबाट सिक्नेछौँ कि तपाईँ र मैले कस्तो कुरा लुकाउनु पर्छ भन्ने कुरा। के गर्ने थियो, मेरो छोरा मर्यो आऊ श्रीमान भनेर रुने ठाउँमा के गरेको छ, मजाले लगेर राख्यो। विश्वास हेर्नुहोस् है, उसले चाहिँ भरोसा, परमेश्वरले दिनुभएको कुरा पक्कै उहाँले केही गर्नुहुन्छ भन्ने भरोसा उसमा छ क्या। अनि उसले के गर्यो त, आफ्नो श्रीमानलाई त झन् के मागेको छ, गधा र नोकर माग्यो। अनि 23मा उनले सोधे, आज किन जानु पर्यो, आज न त औँसी हो न सबात हो। तिनले भनिन् ठिकै छ। श्रीमानले के भन्यो, आज परमेश्वरको जनलाई भेट्नुपर्ने के कारण छ र, आज शनिबार पनि होइन, सङ्गति पनि छैन, आज औँसी पनि होइन, तिमीलाई किन यस्तो इमर्जेन्सीमा जानु पर्यो भनेर श्रीमानले त खोतलेको छ नि। हामी भए के भन्थ्यौँ, मेरो छोरा मर्यो अब गाड्न आउनुहोस् भन्ने थियो। हेर्नुहोस् त, त्यही भएर हामीले धैर्यता, हामीमा कति सहनशील, हामीमा कति हुनुपर्छ। परमेश्वरले दिएको कुरामा नि जाँच पनि आउँछ प्रियहरू, हेर्नुहोस् है आउँछ। अनि उनले के गरिन् त, त्यसपछि उनी चाहिँ के गरिन्, जिन काठी कसिन्, त्यसपछि गइन् है। यहाँ पढ्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ। अनि जाँदै गर्दाखेरि एकदमै स्पिडमा, त्यो मान्छे मरेको छ, दुःखमा भएको मान्छे बिस्तारै हिँड्छ र पुरा दौडेर हामी आत्तिँदै दौडिन्छ नि होइन। ऊ बेलामा त बिचरा गाडी पनि थिएन, अहिले त गाडीले होइन दिनभरि 4 घन्टामा लाग्ने, हिँडेर 4 घन्टा लाग्ने ठाउँमा 1 घन्टामा पुऱ्याउँछ, आधी घन्टामा पुऱ्याउँछ नि त होइन। बिचरा गधासित दौडेर जाँदा कति समय लाग्यो होला हेर्नुहोस् त, मध्य दिनमा मरेको छोरालाई। अनि त्यसपछि उनी चाहिँ टाढैबाट आइरहेको चाहिँ त्यो एलिसाले देख्छन्। अनि गेहजीलाई भन्छन् कि नोकरलाई, जा जा त्यो पर त्यो डाँडामा आउने हो, पारी देखिने त सुनम्नी स्त्री जस्तो पो छ त, किन आइरहेको रहेछ, जा जा दगुरेर गएर सोध त भनेर पठाउँछन् क्या। कसले? एलिसाले है। अनि 26मा दगुरेर गई त्यसलाई भेटेर सोध, के तपाईँलाई कुशलै छ, के तिम्रा पतिलाई कुशलै छ, के तिम्रो बालकलाई सन्चै छ भनेर सोध है भन्नुभयो। अनि तिनले भनिन् सबै ठिकै छ। हेर्नुहोस् है, त्यो नोकरलाई क्या भनेको नि, परमेश्वरको अभिषिक्त जनको नोकरलाई पनि उनले भनेका छैनन्। सोध्न त पठाएको नि एलिसाले त, जा त जा हस्याङ पस्याङ गर्दै आएको छन्, पक्कै पनि केही घटना घटेको हुनुपर्छ र यसरी आएको हो, गएर सोध ठिकै छ, सबै परिवार ठिकै छ भनेर सोध भनिसकेपछि त्यो नोकरको सामु पनि सबै ठिकै छ भन्छन् क्या तिनले। अनि हेर्नुहोस् है, जब उनले भनिन् नि अनि सबै ठिकै छ भनेर उनले भनिसकेपछि अनि उनी चाहिँ परमेश्वरको जन कहाँ आउँछन् क्या, त्यो डाँडामा आउँछन्। एलिसा चाहिँ डाँडामा हुन्छन्, यस्तो उकालोमा कति गाह्रो भएको होला। अनि डाँडामा आइसकेपछि अनि उनले चाहिँ खुट्टा समातेर अनि त्यसपछि रुन्छन् क्या। अब पिर त हुन्छ नि होइन, जो व्यक्ति हो नि त्यसलाई हेर्नुहोस् है, कसलाई चिन्ने र कसलाई आफ्नो कुरा भन्ने भन्ने कुरा है, भरोसा कसलाई गर्ने भन्ने कुरा आजको शीर्षक छ। अनि त्यसपछि उनले चाहिँ खुट्टा समातेर बसिन् कि अभिषिक्त जनको त्यो एलिसाको खुट्टा समात्छन्। गेहाजीले चाहिँ खुट्टा हटाउन खोज्छ। अनि त्यसपछि एलिसाले भन्छन्, छोडिदे, यिनलाई चाहिँ धेरै दुःख पिर परेको छ, परमेश्वरले चाहिँ मलाई लुकाउनु भएको छ, देखाउनु भएको छैन के घट्यो भनेर, यसलाई चाहिँ ठुलो पिर परेको हुनाले छोडिदे यिनलाई भनेर भन्छन् क्या। अनि 28मा तिनले भनिन्, हे मेरा प्रभु, के मैले छोरो मागेको थिएँ र? आशा दिएर मलाई निराशा नपार्नुहोस् भनी बिन्ती गरेको थिइनँ र? हेर्नुहोस् त, बल्ल भनिन् कसलाई? एलिसालाई भनिन्, परमेश्वरको जनलाई। भरोसा कसलाई गरेपछि मेरो समाधान हुन्छ, मेरो समस्याको समाधान कुन व्यक्तिलाई भने भने समाधान हुन्छ भन्ने कुरा सुनम्नी स्त्रीले जानेकी थिइन्। आज तपाईँ र मैले धेरैजनाले जानेका छैनौँ। सानो समस्या पर्छ गाउँभरि बताउँदै हिँड्छ, हो कि होइन भन्नु त? मण्डलीलाई थाहा हुँदैन, पास्टरलाई थाहा हुँदैन, गाउँले सबैलाई थाहा भएको हुन्छ क्या, त्यही भएर समाधान नभएको। आज हेर्नुहोस् त के भएको छ, आफ्नै श्रीमानलाई सुद्धा छोरा मरेको थाहा छैन, त्यही नोकरलाई सुद्धा थाहा छैन। अनि त्यसपछि कसलाई पनि थाहा छैन, एलिसाको नोकर गेहजीलाई पनि थाहा छैन क्या छोरा मरेको भन्ने। तर कसलाई भनेका छन्? एलिसालाई भनेका छन्। किनभने एलिसा चाहिँ एलियाबाट दोब्बर अभिषेकले भरेको व्यक्ति हो। प्रियहरू, एलिसा यस्तो अगमवक्ता हुनुहुन्छ नि, एलिसालाई नि त्यो चिहानमा गाडेको ठाउँमा नि एउटा लास आएर गुल्टिँदै गुल्टिँदै आएर त्यो एलिसाको चिहानमा यसरी टाँसिँदा पनि त्यो मरेको लास नै जीवित भएको छ क्या। त्यस्तो शक्तिशाली एलिसा हुनुहुन्छ क्या, अगमवक्ता हुनुहुन्छ, जुन चाहिँ एलियाको नोकर भएर धेरै समय पिछा गर्नुभएको थियो। अनि एलिया स्वर्ग उठाइलानुभन्दा अगाडि चाहिँ उनले चाहिँ मात्र यो मागेका थिए कि तपाईँको भन्दा पनि दोब्बर मलाई अभिषेक दिनुहोस् भनेर अगाडि बढेका थिए। अनि उनले एलियाले चाहिँ भनेका थिए कि यदि म स्वर्ग लगेको म उठाइ लग्दाखेरि देख्यो भने यो मेरो खास्टो नि, उनले ओरेको एलियाले ओरेको खास्टो तिमीले पायो भने तिमी दोब्बर योग्यको हुन्छ भने ठ्याक्कै त्यस्तै भएको हुन्छ क्या। ठ्याक्कै अग्निमय रथ आउँछ हिँड्दा हिँड्दै, अनि एलिया स्वर्गमा उठाइ लाग्दाखेरि एलियाको खास्टो चाहिँ एलिसाले पाउँछन् क्या। अनि त्यस्तो शक्तिशाली व्यक्ति हुनुहुन्छ। अनि यो शक्तिशाली अभिषेकित जन हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो सुनम्ने महिलालाई थाहा छ क्या। अनि उसले चाहिँ के भन्छ, बल्ल गएर कहाँ भन्छ त एलिसालाई, हे मेरा प्रभु, के मैले मलाई छोरा दिनुहोस् भनेको थिएँ र? मैले त भनेको थिएँ नि त मलाई निराशा नगराउनुहोस् भनेर, आज मलाई त्यस्तै भएको छ भनिकन उनले भन्छन् क्या। अनि त्यसपछि एलिसाले थाहा पाइहाले। अनि उनको नोकरलाई भन्छन्, यो लौरो लैजा, बाटोमा कसैलाई पनि नबोला, कसैलाई पनि नबोल, अरूले बोलाउँदा पनि नबोल, एक्कासी दगुरेर लगेर त्यो केटाको मुखमा राख्दै भन्छन्। तर चाहिँ उनलाई चाहिँ मनमा त्यतिले कुराले सन्तुष्ट हुँदैन क्या सुनम्नी महिलालाई। अनि उनले चाहिँ हेर्नुहोस् है यसमा, तर थिताकी आमाले भनिन्, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर भन्दछु, म तपाईँलाई छोड्ने छैन। यसैले तिनी उठेर ती स्त्रीको पछि लागे। भनेको नि यो नोकर गएर हुँदैन, तपाईँ आफै जानुपर्छ, म त तपाईँलाई छोड्नेवाला छैन, जबसम्म तपाईँ मेरो अघि जानुहुन्न तबसम्म म यहाँबाट चल्नेवाला छैन भनिसकेपछि एलिसा पनि जान्छन् क्या है। हेर्नुहोस् है, एलिसा पनि जान्छन्। अनि चाहिँ त्यो गेहजी चाहिँ अघि गरेर कुदेर गएको हुन्छ, लौरो लगाएर गएको हुन्छ। अनि जब पुग्छ त्यो केटाको मुखमा त्यो लौरो राखिदिन्छ, तर पनि होसमा आउँदैन क्या, जीवित बन्दैन है। हेर्नुहोस्, अनि त्यसपछि हेर्नुहोस् है, 32 देखि म पढ्नेछु। तब एलिसा घरमा पुगे, तब तिनले आफ्नो ओछ्यानमा राखिएको त्यस थितालाई मरिसकेको भेट्टाए। जब पुगे नि आफ्नो ओछ्यानमा राखेको त्यो थितालाई त मरिसकेको भेट्टाए। हेर्नुहोस् त कति बित्यो होला, कति घन्टा, मध्य दिनमा मरेको त्यो ठाउँ पुग्दा अनि पुगेर कुरा गर्दा अनि आउँदा कति समय बितिसकेको होला हेर्नु त। अनि मरिसकेको भेट्टाए। अनि 33मा अनि तिनी कोठाभित्र पसे र ती दुई मात्र भित्र गएर तिनले कोठामा ढोका थुनेर परमप्रभुलाई प्रार्थना गरे। आमेन। के गरे त? आफ्नो नोकर र आफू चाहिँ त्यो कोठामा भित्र पसे अनि ढोका बन्द गरे अनि परमेश्वरमा प्रार्थना गरे।
अनि 34मा त्यसपछि ओछ्यानमाथि चढेर आफ्ना मुख त्यसका मुखमा, आफ्नो आँखा त्यसको आँखामा र आफ्ना हात त्यसका हातमा राखेर तिनी त्यस बालकमाथि लमतन्न पसिए। जब तिनी त्यसमाथि लमतन्न परे तब त्यस बालकको शरीर तातो हुँदै गयो। आमेन, हालेलुया। आज हेर्नुहोस् त के भयो, उनले प्रार्थना गरे अनि आफ्नो अगुवाई अनुसार मुखमाथि मुख होइन, मुखबाट त सास लिएको होला यसरी होइन, उनलाई के गर्यो, जब प्रार्थना गरे परमेश्वरले अगुवाई दिनुहुन्छ के प्रियहरू है। अनि के हुँदै गयो रे त, शरीर त तातो हुँदै गयो। आमेन। अनि 35मा एलिसा उठे र कोठाभित्र यताउति हिँडे र फेरि एकपल्ट ओछ्यानमा चढेर तिनी त्यसमाथि लमतन्न परे। तब त्यस थिताले 7 खेप छिउकाद्यो र आँखा खोल्यो। आमेन, हालेलुया। हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। आमेन। हेर्नुहोस् त, मरिसकेको थियो, मरेको पनि कति घन्टौँ बितेको थियो। एउटा आमाको भक्तिले, एउटा आमाको विश्वासले, एउटा आमाको भरोसाले यो छोरा जीवित भएको छ। तपाईँ र म भएको भए त चियानमा लगेर जलाइसक्ने थियो होइन, पुरा हार कुहार गरेर मेरो छोरा मर्यो आऊ भन्ने थियो। आज त्यसैले हेर्नुहोस् है, तपाईँ र मैले कसलाई भरोसा गर्ने? अभिषिक्त जनलाई थाहा हुन्छ क्या, परमेश्वरले उहाँलाई बताउनुहुन्छ यो बिरामी बाँच्छ, यो मान्छे बाँच्छ मर्छ भन्ने कुरा थाहा हुन्छ। त्यसै कारणले त्यो सुनम्नी स्त्रीले थाहा पाए कि परमेश्वरले दिनुभएको जीवन हो, उनलाई चाहिँ थाहा हुन्छ मेरो छोरा बाँच्छ कि बाँच्दैन भन्ने कुरा नि उहाँलाई थाहा हुन्छ। जबसम्म मैले मेरो अभिषिक्त जनलाई लगेर मेरो छोराको सामु जाँदैन, उहाँले भन्नु हुँदैन, तबसम्म मैले कसैलाई पनि भन्दैन भनेकी थिएँ नि त। उनको त्यो कुरा त कसैले थाहा पाएन। हेर्नु त के गर्यो, 7 पल्ट छेउ काटेर आँखा खोल्यो रे। आमेन। तब एलिसाले गेहजीलाई बोलाएर भने, ती सुनम्नी स्त्रीलाई बोला। त्यसले तिनलाई बोलायो। ती स्त्री आएपछि एलिसाले भने, तिम्रो छोरालाई लैजाऊ। आमेन। आज तपाईँ र मलाई पनि यस्तै विश्वास, यस्तै भरोसा चाहिएको छ प्रियहरू। आज तपाईँ र म पनि दिनदिनै तपाईँ र मेरो विश्वासमा मरिरहेका छौँ क्या। शरीरमा जिउँदैछौँ, आँखा हेरेको छ, सास चलेको छ, तर चाहिँ विश्वासमा हामी दिनदिनै मरिरहेका छौँ। भरोसा हामी डाक्टरमा छ, नगर्नु भनेको होइन, गर्नु, तर पनि डाक्टरलाई भन्दा औषधिलाई भन्दा माथि परमेश्वरलाई गर्नु क्या। आज अलिकता केही भयो भने केही हुन्छ कि होइन भन्छौँ कि हामी। आज संसारको कुरालाई, संसारका मानिसहरूलाई देखेर मेरो छोरा पनि यस्तै हुन्छ कि, मेरो फलानु नि यस्तै हुन्छ कि भन्ने कुरा नि दिमागमा नल्याउनुहोस् क्या। किनभने हामी चाहिँ भरोसा कसलाई गर्दै हुनुहुन्छ? यदि तपाईँले भरोसा नि परम परमेश्वरलाई गर्नु भएको छ, परमेश्वरको वचनलाई गर्नु भएको छ भने जीवन पाउनुहुन्छ। जीवन दिने परमेश्वर हो, जीवन लिने परमेश्वर हुनुहुन्न क्या। आज यस्तै थुप्रै घटनाहरू त थुप्रै छ। एलियाले पनि मरेको होइन, एकजना विधुवाको छोरा मरेको हुन्छ अनि उनलाई जीवित पारेको छ क्या। घटनाहरू थुप्रै छ। अनि येशू प्रभुले त्यसैले त्यही भएर यूहन्ना 14:12 भन्नुभएको छ, तिमीहरूले विश्वास गर्यौ भने मैले गर्ने काम र त्यहाँभन्दा पनि अझ ठुला काम गर्नेछौ भन्नुभएको छ। आमेन। मरेकोलाई भन्दा पनि, मरेकोलाई जीवित बनाउनु भन्दा पनि ठुलो काम के होला भन्नुहोस् त? अचम्मको काम। रोगहरू पनि निको पार्नुभयो। अहिले चाहिँ खतरा खतरा भाइरसहरू पनि आउँदैछ नि त होइन। अनि त्यसलाई प्रार्थना गरेर निको बनाउनु पनि त भरोसा होइन, अचम्मको काम येशू प्रभुले गरेको। हामीले त बाइबलभन्दा बाहिर जानु हुँदैन। फेरि बाइबलले जे भन्छ भने हामी त्यही हो क्या। त्यही भएर बाइबलले चाहिँ हामीलाई कहिले पनि निराशा बनाउने काम गर्दैन। परमेश्वरले हामीलाई कहिल्यै पनि दिएको कुरा नि फिर्ता लानु हुँदैन है। हेर्नुहोस्, जब हामीलाई केही कुरा दिनुहुन्छ भने नि उहाँले फिर्ता लाने काम गर्नु हुँदैन। तपाईँलाई जाँच आउला, परीक्षा आउला, तर त्यो तपाईँले कतिको ह्यान्डल गर्न सक्नुहुन्छ तपाईँको कुरा हो। आज सुनम्नी स्त्रीले जस्तै तपाईँले भरोसा गर्नुहोस्। कसलाई? परमेश्वरमा। यदि तपाईँले परमेश्वरमा भरोसा गर्नुभयो भने नि प्रियहरू, तपाईँले मरिरहेको जीवनमा तपाईँले आशा पाउनुहुनेछ। आमेन। तपाईँ थुप्रै कुरादेखि हामी मरिरहेका छौँ क्या, होइन? थुप्रै विश्वासमा मरिरहेका छौँ। अब तपाईँ र मैले नि त्यो मरिरहेको विश्वासमा तपाईँ र मैले अब आशा जगाउनु पर्नेछ। आमेन। मानिसहरूले भनेको कुरामा नजानुहोस् प्रियहरू। आज तपाईँले जे कुरा यो सुनम्नी स्त्रीले नि त्यो आफ्नो छोरालाई नि मरेको देखेको थिएन क्या, जीवन पाइरहेको देखेको थियो। त्यही भएर हेर्नुहोस्, विश्वासको साथ तपाईँले जे कुरा देख्दै हुनुहुन्छ नि त्यो नेगेटिभ कुरालाई देख्न छोडेर तपाईँले पोजिटिभ कुरालाई देख्न थाल्नुहोस्।
आज तपाईँको पेटमा भएको गर्भको बच्चा नि गइराखेको होइन, खेलिराखेको, हुर्किराखेको, बढिरहेको, तपाईँको हातमा आएर तपाईँले पुरा खेलाइराखेको देख्नुहोस् क्या। तपाईँ निको भइराखेको देख्नुहोस्, तपाईँको परिवारहरू एकतामा आइरहेको देख्नुहोस्, तपाईँको श्रीमान श्रीमतीको सम्बन्ध मिलिरहेको देख्नुहोस् क्या, तपाईँको छोराछोरीहरू सुध्रिरहेको देख्नुहोस्। किन? यो चाहिँ जीवन हो नि, होइन? यूहन्ना 14:6 त भनिसकेको छ त, बाटो सत्य र जीवन म नै हो भनेर येशू प्रभुले भन्नुभएको छैन र? त्यही भएर हेर्नुहोस् त, आज तपाईँलाई बाटो पनि दिनुभएको छ, सत्य पनि यही हो र जीवन पनि परमेश्वरले दिनुभएको छ। यो थाहा पाइ थाहा पाइ नै हामी के गर्छौँ? जहिले पनि मृत्यु बोलिराखेका छौँ। हुँदैन है, तैँले त्यस्तो गरिस् भने त मर्छस् त, सकिन्छस् त भन्छौँ कि हामी। त्यो कुरा गर्न छोड्नुहोस्। तपाईँ चाहिँ आजदेखि बोल्नुहोस्, उत्साह दिनुहोस् आफ्नो मान्छेलाई, तपाईँ आफै उत्साहित हुनुहोस्। हामी चाहिँ जीवन जिउने मान्छे हो, हामी चाहिँ जीवन जिउने मान्छे हो, हामी चाहिँ जीवन प्राप्त गर्ने मान्छे हो। वचन घोषणा गर्नुहोस्। पुरानो जे थियो त्यो पुरानो कुरा नसम्झिनुहोस्, अब नयाँ कुरा सम्झिनुहोस्। जे कुरा परमेश्वरले ल्याउनुहुन्छ असल ल्याउनुहुन्छ। हेर्नुहोस्, आज सुनम्नी स्त्रीले आफ्नो मरेको छोरा सबैलाई बताएको भए त्यो छोरालाई चाहिँ जीवित पार्न सक्ने थिएन, तर उसले चाहिँ बताएन। भरोसा चाहिँ परमेश्वरमा गर्यो, परमेश्वरको अभिषिक्त जनलाई भरोसा गर्यो, परमेश्वरको अभिषिक्त जनलाई त्यो कुरा भन्यो, अनि परमेश्वरको अभिषिक्त जनलाई लगेर अनि जब प्रार्थना गर्नुभयो त्यो छोरा फेरि जीवित भयो। आमेन। आज परमेश्वरलाई भरोसा गर्दा चाहिँ तपाईँ र मेरो जीवन चाहिँ नयाँ हुँदो रहेछ, नयाँ जीवन तपाईँ र मैले पाउँदो रहेछौँ। आमेन। त्यसैले आजको वचनद्वारा यही उत्साह दिन्छु कि तपाईँले गर्नुभएका कुराहरूमा, मानिसका कुरामा, संसारका कुरामा होइन कि परमेश्वरमा भरोसा गर्नुहोस्। परमेश्वरमा भरोसा गर्दाखेरि तपाईँका मरिरहेका सम्पूर्ण कुराहरू तपाईँले फेरि नयाँ पाउनुहुनेछ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।